सुर्खेत स्थित मध्यपश्चिमाञ्चल विश्वविद्यालयका विद्यार्थी संगठनहरुले विभिन्न माग राख्दै चरणबद्ध आन्दोलन गरेका छन्। गत साउन 1 गते विश्वविद्यालयका रजिस्ट्रार समक्ष वृद्धि शिक्षण शुल्क खारेज गर्नुपर्ने, पदाधिकारी, प्राध्यापक र कर्मचारीको दोहोरो सुविधा कटौती गर्नुपर्ने लगायतका 11 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका उनीहरूको आन्दोलन जारी छ। युवराज बंगालीको रिपोर्ट।
मध्यपश्चिमाञ्चल विश्वविद्यालयले हरेक वर्ष 10% दरले गर्ने भर्ना शुल्कमा वृद्धि खारेज गर्नुपर्ने लगायतका अन्य विभिन्न माग गर्दै सोमबार स्वतन्त्र विद्यार्थी युनियन र संयुक्त विद्यार्थी संगठनले उपकुलपतिको कार्यालय, रजिस्टरको कार्यालय र लेखा शाखामा तालाबन्दी गरेका छन्। यही साउन 1 गते रजिस्टरलाई विभिन्न मागहरू सम्बोधनका लागि ज्ञापन पत्र बुझाएको भए पनि कुनै पनि सुनवाई नभएपछि तालाबन्दी गर्नु परेको नेवी संघले जनाएको छ।
हामी चाहिँ विद्यार्थी हक अधिकारको निम्ति र विद्यार्थीको शैक्षिक हक अधिकारको निम्ति लड्दै आएको हुँदा विद्यार्थी साथीहरूलाई अथवा आम विद्यार्थीहरूलाई मर्कामा पारेर हामीले कुनै खालको पनि गरेका छैनौँ। योभन्दा अगाडि पनि हामीले रचनात्मक खालका, क्रिएटिभ खालका आन्दोलन गरिरहेका थियौँ र अहिले बाध्य भएर विश्वविद्यालय प्रशासनले हाम्रो कुरालाई नसुनेको हुँदा हामी चाहिँ अन्तिम निष्कर्षमा चाहिँ तालामा पुगेका हौँ र उहाँहरूले चाहिँ अहिले बिचमा वार्ता र संवाद पनि भइरहेको छ। उहाँहरूले चाहिँ हाम्रो मागलाई सम्बोधन गर्नुभयो भने हामीले चाहिँ तालालाई खोलेर एउटा चाहिँ सौहार्द ढङ्गले चाहिँ अगाडि बढ्ने प्रतिबद्ध गर्न चाहन्छौँ।
तालाबन्दी जारी रहे पनि विश्वविद्यालयको पठन पाठनमा कुनै प्रभाव नपरेको स्वतन्त्र विद्यार्थी युनियन मध्यपश्चिमाञ्चल विश्वविद्यालयका सभापति झक्क शाहीले बताउनुभयो।
जुन उद्देश्यले विश्वविद्यालय स्थापना भएको थियो त्यो उद्देश्य अनुसार विश्वविद्यालय चल्नुपर्छ, विधिको शासन अनुसार चल्नुपर्छ, ऐन नियममा रहेर विश्वविद्यालय सञ्चालन गरिनुपर्छ भनेर जुन हामीले माग उठाएका छौँ। यदि विश्वविद्यालय ऐन नियम र विधिको शासनमा चलेन भने कतै विश्वविद्यालय धराशय पुग्ने हो कि भन्ने पनि हामीलाई चासोको विषय लागेर मुभमेन्टलाई, यो आन्दोलनलाई चाहिँ हामीले अगाडि बढाएका हौँ। त्यसैले पक्कै लाग्छ, जहाँसम्म लाग्छ यी मागहरू त्यति गाह्रा र अप्ठ्यारा मागहरू छैनन्। विश्वविद्यालय प्रशासनले सहजै ढङ्गबाट परिपूर्ति गर्ला, त्यसैले परिपूर्ति गर्छ भन्ने पनि हामीलाई विश्वास लागेको छ। त्यसैले पनि धेरै लामो समय यो तालाबन्दी नरहला।
विद्यार्थीहरूका केही मागहरू जायज भएको र ती मागहरूलाई सम्बोधन गरी एक हप्ताभित्रै तालाबन्दी खोल्न पहल गरिने मध्यपश्चिमाञ्चल विश्वविद्यालयका निमित्त रजिस्टर अनन्तराम घिमिरेले बताउनुभयो।
खुल्छ, नभए पनि यो हप्ताभित्र सम्पूर्ण तालाहरू खुल्छ। अहिले भनेको विशेष गरी इन्जिनियरिङको मागमा फोकस छ। तुरुन्तै ताला खोल्ने प्रक्रियामा जान्छौँ र हामी विश्वविद्यालयलाई सुचारू गर्छौँ। यसलाई हामी बन्धक बनाउन दिँदैनौँ र सम्पूर्ण विद्यार्थी, शिक्षक, कर्मचारी सबैले यो विश्वविद्यालय बनाउनुपर्छ र यो हाम्रो हो, यो चाहिँ हाम्रो हो, यसलाई हामीले चाहिँ राम्रोसँग व्यवस्थित गरेर लैजानुपर्छ भनेर एक ढिक्का हुन म सम्पूर्ण विद्यार्थी, कर्मचारी, शिक्षक, प्राध्यापक सबैलाई चाहिँ अनुरोध गर्दछु।
विद्यार्थीहरूका जायज मागलाई प्रशासनले नजरअन्दाज गर्नुभन्दा पनि सर्वसम्मतिमा चाँडै टुङ्गो लगाउन आवश्यक छ।